कम जस्तोले नाप्ने हो, अलिक थाहा पाइरहन्छ होला नि। 75 करेक्ट। छोडिदिनु छोडिदिनु, चिनेकै मान्छे हो, भरे त्यो जोड्न
होइन, घरमा मान्छे आइरहेछ।
सभालाई भव्य र सभ्य रूपमा अगाडि बढाउनको निमित्त यो धन्यवाद प्रमुख अतिथिज्यूलाई र सम्पूर्ण अतिथिज्यूलाई। आजको हाम्रो कार्यक्रम 5 मोमबत्ती बालेर अनि 23 मोमबत्तीमा मन्तव्यद्वारा स्वागत गरिदिनुको लागि
सदस्यहरू एउटा वर्ष यस हिमालय साकोषले हरेक वर्ष राम्रो एउटा प्रगति गरेको छ। संस्थाको हकमा, शेयर सदस्यको हकमा राम्ररी नै यसरी प्रगति गर्दै गएको अनुभव गर्दछु। किनभने हिजो हामीले यस हिमालय साकोषको स्थापना 39 जनाबाट गर्दाखेरि।
ताली शेयर सदस्यज्यूहरूले तालीमा अत्यन्तै कन्जुसाइ गरिराख्नु भएको छ। हाम्रा ज्येष्ठ सदस्यहरू हाम्रो जिउँदो इतिहासको रूपमा हुनुहुन्छ यो संस्थाको, उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ। त्यस कारणले तालीद्वारा उहाँहरूलाई सम्मान गरिदिन, स्वागत गरिदिनुको लागि म अनुरोध गर्दछु। र त्यसै गरी मैले अघि नै भनेको छु, हाम्रो कार्यक्रम अत्यन्तै हतारोमा छ। अब सम्मानकै कार्यक्रम रहेको छ। यो सम्मान हुँदाहुँदै म अर्को सम्मान हुने महानुभावहरूको नाम वाचन गर्न गइरहेको छु। हामीले विगतका धेरै वर्ष अगाडिदेखि एकल महिलाहरूलाई पनि सम्मान गर्दै आएका छौँ र यस वर्ष एकल महिलाको सम्मानमा पर्नुभएको छ मनमाया लिम्बू, नरमाया कटुवाल र सतीमाया बस्नेत। उहाँहरूलाई पनि यहाँ सम्मानित भइदिनुको लागि अगाडि आइदिनु अनुरोध गर्दछु। महिलाजीहरूको मैले यहाँ नाम पढेर सुनाइसकेको छु। मनमाया लिम्बू, नरमाया कटुवाल र सतीमाया बस्नेत, उहाँहरूलाई अत्यन्तै छिटो यहाँ सम्मानित भइदिनुको लागि यहाँ आइदिनु हुने पूर्व सञ्चालक तथा संस्थापक सदस्यलाई पनि सम्मान गर्ने कार्यक्रमहरू राख्दै आएका छौँ। र यस वर्ष संस्थापक शेयर सदस्यमा गणेश प्रसाद सुवेदी र पूर्व सञ्चालकमा मेघराज खतिवड़ालाई सम्मान गर्ने निर्णय गरेका छौँ र गणेश प्रसाद सुवेदी र मेघराज खतिवड़ालाई यहाँ अगाडि आएर सम्मानित भइदिनुको लागि म अनुरोध गर्दछु।
परेन, नाम मात्रै भनिदिनु न, नाम अघि भने लास्टमा भरे बाँडिदिनु। आउनु नै भत्ता आएछु। अध्यक्षज्यूले
तथापि पनि कार्यक्रममा उपस्थिति भइरहेको र उपस्थिति गर्दै हिँडिरहने क्रम चलिरहेको छ र म आधी घन्टासम्म मात्रै भए पनि साह्रै हतार हुने सेयर सदस्यज्यूहरूलाई नगइदिन, किनभने हाम्रो प्रमुख अतिथिज्यूलाई पनि हतार छ, उहाँले आफ्ना केही कुराहरू राख्नुहुनेछ र त्यो सुनेर मात्रै साह्रै धेरै जरुरी हुँदा मात्रै जान पाउने गरी मैले तपाईँहरूलाई अनुरोध गरेँ, नत्र हाम्रा प्रतिवेदनहरू प्रस्तुत हुँदैछन्, हाम्रा अन्य पुरस्कारका कार्यक्रमहरू बाँकी नै छन्। अनि त्यसै गरी हामीले कार्यक्रमको अन्तिममा उपहार कार्यक्रम, चिट्ठा कार्यक्रम सञ्चालन गर्ने गर्थ्यौँ, त्यो पनि बाँकी नै छ। यी सम्पूर्ण गतिविधिहरूलाई नजिकबाट अध्ययन गर्दै अनि त्यसपछि हुने बन्द सत्रमा समेत सक्रिय सहभागिता प्रदर्शन गर्नको लागि म सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै म कार्ययोजना, यस संस्थाको वार्षिक कार्ययोजनालाई सर्टली प्रस्तुत गर्न गइरहेको छु। र हामीले 7 दिन अगावै यो प्रतिवेदन तपाईहरुको हातमा पुर्याएका थियौँ। तपाईहरुले राम्रैसँग अध्ययन गर्नुभएको छ होला भन्ने लागेको छ। त्यसैले यहाँ अक्षरशः सबै पढ्नु पर्दैन होला भन्ने लागेको छ। हामीले केही कार्यक्रमहरू राखेका छौँ। कुन कार्यक्रम कहिले गर्ने र कुन मात्रामा कति सङ्ख्यामा गर्ने भनेर केही कार्यक्रमहरू राखेका छौँ। सदस्य वृद्धि, सेयर पुँजी, बचत, तालिम गोष्ठीहरू, सम्मान पुरस्कारहरू, त्यसैगरी सदस्य मृत्यु सहयोगको कार्यक्रम, सामाजिक कार्यहरू, प्रकाशन, तीर्थयात्रा, सदस्य सहयोग कार्यक्रम लगायत महिला सेयर सदस्य विशेष कार्यक्रम, त्यस्तै गरी विभिन्न तालिमहरू, योग शिविरहरू, विशेष छात्रवृत्ति, अनि त्यसै गरी संस्थाको भवन निर्माण लगायतका कार्यक्रमहरू हामीले तय गरेका छौँ। र यी कार्यक्रमहरूको सम्पूर्ण अध्ययन तपाईहरुले यो प्रतिवेदन मार्फत प्राप्त गर्नुहुनेछ। र आज हामी एसईई परीक्षामा एक ग्रेडभन्दा माथि ल्याउने सेयर सदस्यका छोराछोरीहरूलाई पुरस्कृत गर्दैछौँ। अनि विद्यालयमा प्रथम दोस्रा हुने 3वटा विद्यालयका एक छात्रा र एक छात्रालाई पुरस्कृत गर्दैछौँ। त्यसै गरी उत्कृष्ट ऋणी, उत्कृष्ट बचतकर्ता, उत्कृष्ट बाल बचतकर्ता, बढी बाल बचतकर्तालाई पुरस्कृत गर्दैछौँ। अनि अघिल्लो वर्ष अथवा 3 पल्टभन्दा बढी रक्तदान गर्ने रक्तदाताहरूलाई पनि पुरस्कृत गर्दैछौँ। र भर्खरै हामीले संस्थापक सेयर सदस्य भनेर गणेश प्रसाद सुवेदी र संस्थापक तथा पूर्व सञ्चालक भनेर मेघराज खतिवड़ालाई सम्मान गरिसकेका छौँ। त्यसै गरी 70 वर्ष नागेका सेयर सदस्यहरू सम्मान हुन बाँकी हुनुहुन्थ्यो मधुलाल बास्तोला, इन्द्रबहादुर विक, नगेन्द्र प्रसाद सुवेदी, उहाँहरूलाई पनि हामीले सम्मान गरिसकेका छौँ। र हाम्रो विगतको परम्परालाई निरन्तरता दिँदै एकल महिला सम्मान कार्यक्रमलाई अगाडि बढाउने क्रममा मनमाया लिम्बू, नरमाया कटुवाल, सतीमाया बस्नेतलाई हामी केही समय पछाडि सम्मान गर्नेछौँ। त्यसै गरी अब हाम्रा केही विगत वर्षमा चाहिँ केही कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढ्नेछन्, जसमा अवलोकन भ्रमण गत वर्षहरूमा जस्तै यो वर्ष पनि अवलोकन भ्रमण सञ्चालन गरिनेछ र कर्मचारी तलब भत्तामा केही हामीले समय सापेक्ष वृद्धि गरेका छौँ। र यो वर्षको सबभन्दा महत्त्वपूर्ण कार्यक्रम भनेको भवन निर्माण। हामीसँग जम्मा 18 धुर जग्गा छ, यो हाइवे जहाँ हाम्रो पिच भइरहेको छ। गाउँपालिकाको अग्रसरतामा, गाउँपालिकाको बजेट विनियोजनमा, गाउँपालिकाकै कार्यक्रममा उपभोक्ताको सहभागिता नहुने गरी उपभोक्ताले अहिले एक पैसा पनि तिर्नु परेको छैन। र यो योजना गौरवको योजना हो भन्ने मलाई लाग्छ। यो केराबारी 9 देवीचौडाले पाएको गौरवको योजना जुन पिचको कार्यक्रम छ, त्यही पिचमा जोडिएको हाम्रो 18 धुर जग्गामा अब हामी यो वर्ष यो साधारण सभापछि भवन निर्माण गर्नेछौँ कार्यालय प्रयोजनको लागि पक्का भवन, र त्यो सम्बन्धी पनि यहाँ व्यवस्था गरिएको छ। त्यसै गरी लेखा व्यवस्थापन तालिमलाई प्राथमिकता दिएको छ। अतिरिक्त ऋण व्यवस्थाको कुरा छ। त्यस्तै नीति तथा कार्यविधिहरू, संस्था नीति र विधिले चल्नुपर्छ भन्ने मान्यता अनुसार हामीसँग भइरहेका 17वटा नीति र 5वटा कार्यविधि बाहेक हामी अरू धेरै नीति र कार्यविधि बनाउँदैछौँ, त्यो पनि मैले उल्लेख गरेको छ। त्यसै गरी ऋण रकमहरूमा केही संशोधन छ। ऋण रकममा जमानतमा हामीले 80,000 दिने, धितो ऋणलाई 2 लाख, त्यसै गरी उद्देश्यमूलक अथवा व्यावसायिक ऋणलाई 5 लाख पुर्याउने गरी ऋणको व्यवस्था मिलाएका छौँ। र हामीले सहकारी ऐन अनुसार ऋण लगानीको पनि सीमा निर्धारण गर्नुपर्ने भएको हुनाले यो वर्ष चाहिँ हामीले 10 लाखको ऋणलाई हामीले सञ्चालन नगर्ने भएका छौँ। 5 लाखै ऋणलाई अगाडि बढाउने निर्णय भएको छ। त्यस्तै अन्य कुराहरू यथावत छन् र हामीले 3 महिनासम्मको लागि संस्था प्रवेशमा छुटको व्यवस्था गरेका छौँ। त्यो कुरा कति छुट हुने, कहिलेसम्म हुने भन्ने कुरा प्रतिवेदनमा लेखिएको छ। र बचतमा आधारित ऋणलाई हामीले कन्टिन्युटी गर्दैछौँ। त्यसै गरी ऐच्छिक बचत खाताको व्यवस्था, दैनिक बचत व्यवस्थापन, विशेष प्राथमिकता निर्धारण अनि ओडी ऋणको व्यवस्था अनि बायो स्ट्यान्ड फिल्टरको कार्यक्रमलाई कन्टिन्युटी दिने कुरा, लगायत केही बुँदागत कुराहरू छन्, थप कुराहरू म त्यो बुँदालाई चाहिँ पढेर सुनाउन गइरहेको छु। योग शिविर यो वर्ष चाहिँ सञ्चालन गर्ने गरी हामीले कार्यक्रम ल्याएका छौँ। त्यसै गरी महिला सेयर सदस्यहरूलाई अलि बढी प्राथमिकता दिएर उद्घोषण तालिम पनि सञ्चालन गर्ने, अचार बनाउने कार्यक्रम महिलाहरूलाई, महिला सेयर सदस्यहरूलाई सहभागी बनाएर अचार बनाउने तालिम सञ्चालन गर्ने। त्यसै गरी यो वर्ष का लागि पूर्वाधार तयार गरी प्रोबेसन कार्यक्रममा प्रवेश गर्नको लागि यो वर्ष आधार तयार गर्ने। त्यसै गरी सम्पत्ति सुरक्षाका लागि काउन्टर बिमा र भल्ट बिमाको व्यवस्था गर्ने, अचल सम्पत्तिको सुरक्षा र मर्मत समारको व्यवस्था मिलाउने। त्यसै गरी संस्था दर्ता गरी वैधानिकता प्राप्त गरेको दिन 2053 8 26 गतेका दिन संस्था स्थापना दिवस मनाउने नीति ल्याउने। त्यसै गरी संस्थाको सुशासनको लागि सदस्य बडापत्र, मासिक स्थिति विवरण सार्वजनिक गर्ने, सदस्यको गुनासो र सुझावको लागि सुझाव पेटिका र सुझाव पुस्तिका राख्ने, संस्थाको सरकारी, गैर सरकारी, स्थानीय निकाय र सहकारी संस्थासँग भाइचारा सम्बन्धको विकास गर्ने, सहकारी संस्थालाई कार्यक्षेत्र, उद्देश्य र कारोबारका आधारमा अन्य संस्थासँग एकीकरणका सम्भावनाहरू खोज्ने, प्रत्येक दिन संस्थामा कारोबार गर्न आउने पहिलो व्यक्तिलाई अबिर टिकाबाट स्वागत गर्दै कारोबारको प्रारम्भ गर्ने। जो कारोबार गर्न पहिलोपल्ट संस्थामा टेक्छ उसलाई चाहिँ स्वागत गरेर खाता लगाएर टिका लगाएर स्वागत गर्दै कारोबार सुरु गर्ने। त्यसै गरी यो वर्ष गत वर्ष प्राप्त भएको बोनसबाट यो वर्षका लागि हामीले एउटा सेयरलाई 15%का दरले बोनस वितरण गर्ने। त्यसै गरी भाका नागेको ऋणलाई निश्चित अवधि, भाका नागेको ऋणलाई निश्चित अवधिलाई आधार मानेर तीन किसिमका चिठीहरू पठाउने, सेतो, पहेँलो र रातो। पहिलो स्टेजका लागि सेतो चिठी जानेछ भाका नागेको ऋणका लागि, दोस्रो पटक जाँदा पहेँलो चिठी जानेछ र तेस्रो पल्ट जाँदाखेरि रातो चिठी जानेछ र त्यो चिठीमा त्यही अनुसारका कुराहरू उल्लेख गरिनेछन्। यस संस्थाको 23औं साधारण सभा अहिले भइरहेको छ, यो कुरा उल्लेख छ। त्यसै गरी संस्थाको नामबाट वेबसाइट सञ्चालन गर्ने र सूचनालाई अद्यावधिक गरिनेछ। आगामी आबबाट विशिष्ट पद प्राप्त गर्ने यस संस्थाका सेयर सदस्यहरूलाई क्रमशः सम्मान गर्ने कार्यक्रम अगाडि बढाइनेछ। त्यसै गरी आगामी साधारण सभाबाट ज्येष्ठ सदस्य पुरस्कारको व्यवस्था समेत मिलाइनेछ। र यिनै विभिन्न महत्त्वपूर्ण कार्यक्रमका साथ हामीले कार्ययोजना तयार गरेका छौँ।
हाम्रो 10,000 भन्दा बढी खर्च हुन्थ्यो। यो अनुभव मभन्दा अगाडिको बुवाहरू आमाहरू यहाँ हुनुहुन्छ। आमाहरूले भन्दा पनि बुवाहरूले विशेष ब्याङ्क कारोबार गरेको हुनुपर्छ। त्यस्ता अवस्थाबाट गुज्रिँदै आएका हामी आज हामीलाई थोरै तिना भर अभरमा सहकारीले हामीलाई हाम्रो खाँचो टार्ने गरेको छ। त्यसकारण हामीले यस सहकारीलाई सधैँभरि सकारात्मक सोचले अगाडि बढाउन जरुरी छ। हामी सदस्यहरूकै हो यो सहकारी। तपाईँ सदस्यहरूले नै यसलाई अगाडि बढाउनुपर्छ, न कि सञ्चालक भनेको एउटा तपाईँहरूले जम्मा गरेको रकमलाई व्यवस्थित गरिदिने, तपाईँहरूले ल्याएका कुराहरूलाई व्यवस्थित गरिदिने र अगाडि बढाइदिने मात्रै हो। तपाईँ हामी सम्पूर्णको जिम्मेवारी हो, किनभने सञ्चालकले मात्रै यसलाई भोलि सञ्चालकले यताउता गर्यो भने खबरदारी कसले गर्छ? सेयर सदस्यहरूले गर्नुपर्छ। त्यसकारण तपाईँहरू चनाखो हुनुपर्छ। अब बिस्तारै बिस्तारै सहकारीहरू आफ्नो कार्ययोजनालाई व्यवस्थित गर्दै उत्तम कार्ययोजना छान्नुपर्ने दिनहरू आएको छ। किनभने कानुनले हामीलाई एक सहकारी एक सदस्य भनेर ल्याएको छ, नियमावली आइसकेको छैन। भोलि अब 2 वर्षभित्रमा नियमावलीले के व्यवस्था गर्छ हामीलाई थाहा छैन। हामी कति सदस्य दोवटा तिनवटा चाडामा छौँ, त्यति बेर हामीले छान्नुपर्ने अवस्था आउन सक्छ। र त्यो छानेर निस्किनुभन्दा अगाडि नै हामीले भएका सहकारीहरूलाई मर्ज गरेर हाम्रो आर्थिक सङ्कलनलाई एउटै ठाउँमा मजबुत पारेर भोलि गएर चाहिँ एउटा ब्याङ्किङ कारोबार गरेर त्यसबाट फाइदा लिनका लागि हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र यहाँ तपाईहरूसँग भरेसम्म बस्ने रहर हुँदाहुँदै पनि म एउटा महत्त्वपूर्ण कार्यक्रमको प्रमुख अतिथि, यस्तै कार्यक्रमको म यहाँ खगेन्द्र सरले मलाई फोन गर्नुभयो, म्याडम तपाईँ आउनुहोस् भनेर। मैले अध्यक्षज्यूको कुरालाई अस्वीकार गर्न सकिनँ, स्वीकार गर्दै म यहाँ उपस्थित रहेँ र म तपाईँहरूसँग पूर्ण रूपमा बस्न सकिनँ। तथापि पनि यहाँ ल्याउनु भएको महिलाहरूको कार्ययोजनामा एउटा कुरो चाहिँ अध्यक्षज्यूले अझै थपिदिए हुन्थ्यो जस्तो मलाई लागेको छ। मैले थाहा पाएको छु यस संस्थाले तीज कार्यक्रम भव्यताका साथ महिला सेयर सदस्यहरूका बीचमा गरेको छ। यो हामी महिलाहरूको माइती थलो सहकारी बनेको छ अहिले जताततै, नत्र हामी टाढा माइती हुने छोरीहरू काहीँ नगइकन घरैमा रहने बाध्यात्मक परिस्थिति थियो भने अहिले सहकारीले हामीलाई माइतीको रूपमा स्थापित भएको छ। र यो कार्ययोजनामा महिलाहरूलाई दिने तालिम कार्यक्रममा एउटा कानुनी शिक्षा, जो कि संविधानले हामी महिलाहरूका लागि के के कुरा व्यवस्था गरेको छ त्यो कुरा हामी महिलाहरूले सबैले बुझेका छैनौँ होला। त्यसकारण यो सहकारीले यत्रो धेरै महिलाहरूको सङ्ख्या छ, महिलाहरूका लागि संविधानले निर्धारित गरेको हक अधिकारका कुराहरूका बीचमा अन्तर्क्रिया चलाई छलफल गराइदिए धेरै कुराहरू जानकारी हुने थियो भन्ने मलाई लागेर मैले अध्यक्ष समक्ष यो सुझाव गर्न चाहेँ। र अर्को कुरा, असाध्यै सकारात्मक सोचका धनी गाउँपालिकाका प्रमुख हिजो हाम्रा भाइ, हामीले त भेट हुँदा भाइ नै भन्छौँ, हामी दिदीभाइकै सम्बन्ध, उहाँ असाध्यै जनतासँग आफ्नो सकारात्मक सोच लिएर उपस्थित हुने मान्छे, उहाँलाई पनि म यहाँ के आग्रह गर्न चाहन्छु भने गाउँपालिकाले सहकारीसँगको कार्यक्रम पनि ल्याओस्, कार्यक्रमलाई योजना बनाओस्, किनभने गाउँका सम्पूर्ण आर्थिक रूपमा विपन्न वर्गका मान्छेहरूलाई सहकारीले समेटेको हुँदा सहकारीसँगको कार्यक्रम गाउँपालिकाले पनि ल्यायो भने अझ जनतालाई हैसेमा होस्टे हुनेछ र आर्थिक रूपमा जनताहरू सम्पन्न हुनेछन्। तपाईँको गाउँपालिकाभित्र कुनै पनि तपाईँका जनताले आज मैले भोको बसे, आज म नाङ्गै बसे, आज म शिक्षाबाट वञ्चित हुनु पर्यो भन्ने कुरा आएन भने त्यो श्रेयता प्रमुखज्यूलाई आउनेछ अनि सिङ्गो गाउँपालिकालाई आउनेछ। यसका लागि यहाँलाई फेरि पनि अनुरोध गर्दै सहकारीसँगको कार्यक्रमलाई पनि जोड दिनुहुन अनुरोध गर्दै यहाँहरू समक्ष म मेरा छोटा भनाइहरू राख्दै बिदा हुन चाहन्छु। अन्त्यमा नजिकै आइरहेको बडा दसैँ, शुभ दीपावली, छैठ र आफ्ना धर्म संस्कृति अनुसारका चाडपर्वहरूको शुभकामना दिँदै र यहाँहरूलाई यो आजको साधारण सभाको पनि शुभकामना दिँदै बिदा हुन चाहन्छु। हवस्, जय सहकारी।
उपमित सदस्य इन्ट्रीले नभएदेखि हामी धेरैतिर एउटै उद्देश्यका सहकारीहरूमा आबद्ध छौँ, त्यसले असर पार्नेछ भन्ने हामीलाई सन्देश दिएर बिदा भइसक्नु भएको छ। मैले अघि नै भने प्रमुख अतिथिज्यू अत्यन्तै समयको बाध्य छोटो समयका लागि यहाँ उपस्थित हुनुभएको थियो। हाम्रो आग्रहका साथ यति बेरसम्म रहनुभएको छ र उहाँले यो कार्यक्रम अन्त्यसम्म नै हेर्ने र बस्ने र अरू इच्छा हुँदाहुँदै पनि आफ्नो व्यस्तताका कारणले उहाँ अगाडि नै अर्को कार्यक्रममा जानुपर्ने भएको हुनाले विशिष्ट अतिथिज्यूलाई पनि त्यस्तै परेको हुनाले उहाँलाई पहिल्यै शुभकामना मन्तव्य दिइसक्नु भएको छ। र अब शुभकामना मन्तव्य राखिदिनुको लागि आजका प्रमुख अतिथि केराबारी गाउँपालिकाका अध्यक्ष, विकास प्रेमी, युवा नेता हाम्रा आदरणीय रोहित बहादुर कार्कीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय दाई। यस बचतका सचिवज्यू, आज हामी 9 नम्बर वार्डको अत्यन्तै ज्येष्ठ संस्थाको रूपमा यो हिमालय बचत तथा ऋण सहकारी संस्थाको 23औं साधारण सभा गर्न लागिरहेका छौँ र यस सभाका श्रद्धेय अध्यक्षज्यू खगेन्द्र सुवेदीज्यू, यस कार्यक्रमलाई अतिथिको रूपमा समय प्रदान गरेर आउने आदरणीय दिदी टिका भट्टराईज्यू, यस मञ्चमा आसीन यस संस्थाका पूर्व अध्यक्षज्यूहरू, वर्तमान अन्य सहकारीका तथा प्रतिनिधिज्यूहरू, मैले मान्नुपर्ने मञ्च आसीन व्यक्तित्वहरू अनि यस संस्थाका शेर सदस्यज्यूहरू र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज तपाईहरूका बीचमा धेरै लामो समयसम्म बसेर अन्तिमसम्म मैले यो सहकारीको बारेमा छलफल तथा विभिन्न कार्यक्रममा भाग लिने मैले समय प्रदान गरे पनि अब यस्तो समय छ, चाडबाडको अवस्था र मैले यो पछाडि दुईटा कार्यक्रममा जानुपर्ने भएकोले तपाईहरूका बीचमा बस्न नसक्ने कुरा जानकारी गराउँदै तपाईहरूको यो पूर्ण 23औं साधारण सभा सफल रहोस् भन्ने शुभकामना गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईहरूको बीचमा राख्न चाहन्छु। गाउँपालिकाको दोस्रो संस्थाको रूपमा अहिलेसम्मको मैले जति पनि सहकारीमा गएँ मैले पाएँ, यसको 1000 क्रस गरेको चाहिँ साधारण सदस्य अथवा यसका आबद्ध सदस्यज्यू हुनुहुँदो रहेछ। योभन्दा माथि केराबारीको नारी विकास तथा बचत ऋण सहकारी संस्था छ, त्यसमा 1600 जति चाहिँ महिला दिदीबहिनीहरू बढी आबद्ध हुनुहुन्छ र यो संस्थाहरू हाम्रो पालिकामा 33वटा 34वटा सहकारी संस्थाहरू छन्। त्यसमध्येमा विभिन्न चरणका सहकारी संस्था अन्तर्गत यो हिमालय बचत तथा ऋण सहकारी संस्था 23औं वर्ष पुरा गर्दाखेरि र यसले 23औं वर्षको आफ्नो चाहिँ कार्यकालमा गरेका सबै कुराहरूको लेखाजोखा आजको 23औं साधारण सभामा मैले बुझ्ने अवसर पाउँदिनँ। निश्चित रूपमा म तपाईँहरूका पदाधिकारीहरूसँग यो संस्थाका शेर सदस्यसँग छलफल गर्ने र अर्को समय लिएर आउने वचन पनि तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरेर केराबारी गाउँपालिकाले अहिले के तपाईँहरूका बिचमा सहकारीका बिचमा सहकारीहरूलाई कसरी चाहिँ स्तर उन्नत गर्ने अथवा यिनीहरूलाई कसरी व्यावहारिक बनाएर गाउँ गाउँमा सहकारी र घर घरमा रोजगारीका लानका लागि के गर्न सकिन्छ भनेर हामीले हाम्रो ऐनहरू बनाइसकेका छौँ, हामीले नियमावली बनाइसकेका छौँ। सहकारीका अध्यक्षज्यू अथवा कार्य समिति अथवा व्यवस्थापकज्यूहरूलाई बोलाएर हामीले गाउँपालिका स्तर छलफल बनाएका छौँ। तपाईहरूका बिचमा निक्लिएका कुराहरूलाई लिपिबद्ध गरेर तपाईँ हाम्रा बिचमा अब कानुनी ऐन बनाएर लागू गर्ने गरी हामीले ऐन प्रकाशन र राजपत्रमा निकाल्ने तयारीमा छौँ। हामीले स्पष्ट त्यहाँ लेखेका छौँ। हामीले स्पष्ट सुझावहरूलाई सङ्कलन गरेर गाउँपालिकाले भोलि सहकारीहरूलाई अनुदानको रूपमा हामीले अनुदान पठाउने, उत्कृष्ट सहकारीहरूलाई, राम्रो काम गर्ने सहकारीहरूलाई भोलि एउटा सहकारी र अर्को सहकारी बिचमा यदि उहाँहरूको व्यवस्थापक पक्षको मेल भयो भने त्यसलाई मर्ज गरेर अझ ठुलो सहकारी बनाउने या त त्यसलाई ब्याङ्किङ सेक्टरमा लाने अथवा एउटा ब्याङ्क खोल्ने पूर्वाधारमा जाने, त्यसमा पनि पालिकाले सहयोग गर्ने भन्ने कुराहरू हामीले धेरै राखेका छौँ। यो हामी गर्छौँ र यदि त्यति मात्रै होइन, सहकारीसँग राम्रो आय आर्जन भएको सहकारी छ भने गाउँपालिकामा भोलि विपद आपद पर्यो भने पनि त्यो सहकारीसँग साझेदारी गरेर जसरी नेपाल सरकारले विदेशीहरूसँग पैसा मागेर हाम्रो नेपाल बनाउने जमर्को गर्छन्, हामी हाम्रै 33-35वटा सहकारीका बीच कुरा राखेर यदि हामी गाउँपालिकालाई आपद पर्यो भने अथवा उहाँहरूसँग ऋण लिएर त्यो ऋणको ब्याज हामीले गाउँपालिकाले तिरेर हाम्रो विकास निर्माणमा पनि सहकारीसँग सहकारी गरेर हामी आवश्यक पऱ्यो भने वार्डका कार्यक्रमहरूमा, वार्डका बजेटहरू बनाउने क्रममा अथवा बाटो घाटो, पिच, पुल, पुलेसा, स्वास्थ्य, शिक्षा, रोजगार जस्ता कुराहरूमा सहकारीसँग ऋण लिएर अर्को आर्थिक वर्षमा ऋण तिर्ने गरी गाउँपालिकाले त्यसरी पनि काम गर्ने लक्ष्य गरेको छ। हामी दोहोरो भूमिकामा छौँ। एउटा सहकारीको आर्थिक आयलाई पालिकाको लगानीमा विकासतर्फ खर्च गर्छौँ भने उत्कृष्ट हुने सहकारीहरू, राम्रो गर्ने सहकारीहरूलाई पालिकाको पैसाबाट अनुदान दिएर अझ उत्कृष्ट काममा अगाडि बढाउने प्रेरणा दिन्छौँ। हामी यसरी दोहोरो भूमिकामा सहकारीको बिचमा आउँदैछौँ र हामी सम्पूर्ण सहकारीका अध्यक्ष र व्यवस्थापकका बिचमा फेरि हामी छलफल गरेर अनि उत्कृष्ट सहकारी बन्नका निम्ति चाहिने मापदण्डहरूको पनि निर्धारण गरेर भोलिका दिनमा तपाईँहरूका बिचमा आउने कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यस संस्थाका शेर सदस्य महानुभावहरू, अघि हाम्रो टिका दिदीले भन्नुभएको छ, हामीले आजको बैठक भत्ता भन्नुहोस् अथवा यसको सुविधा भत्ता भन्नुहोस् अथवा तपाईँहरूले सहकारीले साधारण सभामा सम्झिने विषय एउटा पैसा दिएर फेला पार्ने पनि चलन हुन्छ काहीँ काहीँ, त्यो होइन होला। तपाईँहरू अन्तिमसम्म बस्नुहोस्। यो सहकारी संस्थाका अध्यक्षज्यूले, कोषाध्यक्षज्यूले, महासचिवज्यूले भविष्यमा गर्ने कामका प्रतिवेदनहरू पेश गर्नुभएको छ। भए गरेका कार्यहरू तपाईँहरूका बिचमा सुनाउनुहुन्छ। अझै भन्ने भने यहाँ तपाईँहरूका विभिन्न अतिरिक्त क्रियाकलापहरू भएका छन्, त्यसमा ती अतिरिक्त क्रियाकलापहरू राम्रा छन् कि छैनन्, पुरस्कार वितरण हुँदैछ, यी बारे पनि अन्तिमसम्म अवलोकन गर्नुहोस्, अध्ययन गर्नुहोस् र बसेर सुन्नुहोस्। राम्रा कुरा छन् भने सपोर्ट गरेर पास गर्नुहोस्, नराम्रा कुरा छन् भने सुझावका रूपमा अध्यक्ष महासचिवको बिचमा राख्नुहोस्। अनि संस्थाको मर्यादा हुन्छ, संस्थाको साधारण सभा सम्पन्न भएको थाहा हुन्छ र संस्थाका साथीहरूले बन्द क्षेत्रमा उठाएका कुरालाई अध्यक्षदेखि लिएर सम्पूर्ण सल्लाहकारदेखि लिएर पदाधिकारी साथीहरूले सहज रूपमा ग्रहण गरेर ती कुरालाई अगाडि बढाउन उहाँहरूलाई सजिलो हुन्छ। यसका निम्ति तपाईँहरूलाई अन्तिमसम्म बसेर यो पूर्ण रूपमा 23औं साधारण सभा सम्पन्न गर्न अनुरोध र आग्रह गर्दै तपाईँहरूका बिचमा विशिष्ट अतिथिको रूपमा हुने आदरणीय दिदी पनि मैसँग चाहिँ जाने हुनुभएको हुनाले उहाँसहित र मेरो पनि तपाईँहरूका बिचमा पुनः एकचोटि बिदा माग्दै यो पूर्ण रूपमा यो सहकारी 23औं साधारण सभा सम्पन्न होस्। पालिकाको तर्फबाट र मेरो तर्फ र विशिष्ट अतिथिको ज्यूको तर्फबाट पनि पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दै तपाईँहरूका बिचमा पुनः फेरि यो सहकारी सम्बन्धी छलफलमा आउने बाचा गर्दै म अहिलेलाई बिदा हुन्छु। धन्यवाद। जय सहकारी।
यो मायाको चिन्ह वितरण गर्दा सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यूलाई, उहाँले मायाको चिन्ह ग्रहण गरिसक्नु भएको छ र विशिष्ट अतिथिज्यूलाई पनि मायाको चिन्ह वितरण गरिदिनुको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। ल, धन्यवाद विशिष्ट अतिथिज्यूलाई, उहाँले पनि मायाको चिन्ह वितरण गरिसक्नु भएको छ र अतिथिज्यूहरूलाई विदाई गरिदिनु हुन अध्यक्षज्यूलाई अनुरोध गर्दै यसो जलपान को पनि व्यवस्था मिलाएर उहाँहरूलाई पठाउनु हुन म नरबहादुर मगरज्यू वडा सदस्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।